नमस्कार, म दिल्लीराज शर्मा, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 मा बस्छु। म यसभन्दा पहिला शिक्षक र यो जिल्ला शिक्षा कार्यालय अन्तर्गतको चाहिँ म स्रोत व्यक्तिको हैसियतमा नि काम गरेको हुँ। अहिले म निवृत्त छु र नेपाली काङ्ग्रेसको सल्यान पोखरा सम्पर्क समितिको चाहिँ अध्यक्ष हुँ। र उहाँ शुक्रराज शर्माको बारेमा मैले भन्नुपर्दा उहाँ यस क्षेत्रको यो हाम्रो यो अन्नपूर्ण गाउँपालिकाको मात्र नभएर यो कास्की जिल्लाकै एउटा चाहिँ नेपाली काङ्ग्रेसको कर्मठ निष्ठावान एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ सानैदेखि 20-22 वर्षदेखि नेपाली काङ्ग्रेसमा लाएर प्रतिबन्धित अवस्थाबाट उहाँ नेपाली काङ्ग्रेसमा बीपी कोइरालाबाट उहाँले सदस्यता प्राप्त गर्नुभएको हो। उहाँकै कारणबाट यस्ता हजारौँ नेपाली काङ्ग्रेसमा उहाँसँग चाहिँ के अरे उहाँबाट चाहिँ सदस्यता प्राप्त गरेका छन्। र यस क्षेत्रमा भनियो साँच्चै यही हाम्रो यो सल्यान अन्नपूर्ण गाउँपालिकामा भनियो भनेर भने उहाँले बनाएका नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू चाहिँ धेरै छन्। र अहिले जुन अवस्था हाम्रो अहिले आइराखेको छ, त्यो निर्वाचनको परिणाम निर्वाचन आइराखेको छ, त्यो निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसलाई जिताउनु पर्ने अवस्था किन छ भनेर भने वाम गठबन्धन एकातिर छ भनेर भने उहाँ प्रजातान्त्रिक विचारधाराको बीपी कोइरालाबाट नेपाली काङ्ग्रेसको टिकट लिएर प्रजातन्त्रप्रति आस्था राख्ने एउटा लोकप्रिय नेताको रूपमा उहाँ हुनुहुन्छ। र उहाँ धेरै वर्ष नेपाली काङ्ग्रेसको चाहिँ जिल्ला कमिटीको सभापति पनि हुनुभयो, नेपाली काङ्ग्रेसको आमन्त्रित सदस्य पनि हुनुहुन्छ। र उहाँलाई नेपाली काङ्ग्रेस र अरू सम्पूर्ण मानिसहरूले पनि दिनुपर्ने आवश्यकता किन छ भनेर भने प्रजातन्त्रको लडाइँ, लामो लडाइँमा चाहे 2000 के अरे पञ्चायतको विरुद्धमा होस्, चाहे जनमत सङ्ग्रहमा होस्, सत्याग्रहमा पनि उहाँ जेल पर्नुभएको छ। विभिन्न समयमा उहाँ जेल पर्नुभएको र नेपाली काङ्ग्रेसप्रतिको एउटा चाहिँ निष्ठाले गर्दा उहाँले चाहिँ पुरा आफ्नो जीवन कुनै एउटा पेसामा नलाएर, हामी पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, तर उहाँ र हामीमा धेरै फरक छ। उहाँ पुरा एउटा चाहिँ जीवनै समर्पित गर्ने एउटा नेताको रूपमा हामीले चाहिँ यहाँ पाएका छौँ। र यस क्षेत्रमा हुन त अरू साथीहरू पनि यहाँ चाहिँ उठिरहेका छन् प्रतिनिधि सभामा, उहाँ र शुक्रराजमा यति फरक छ कि उहाँ पुरा आजीवन अरू आफ्नो घर जग्गा जमिन नभनेर कुनै पेसा नभनेर उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा लाउनु भएको हुनाले र अनि फेरि नेपाली काङ्ग्रेस भनेर भनेको एउटा चाहिँ प्रजातान्त्रिक पार्टी विश्वले पनि एउटा रुचाउने एउटा लोकतन्त्रवादी नेताको हैसियतले उहाँलाई जिताउनु पर्ने आवश्यकता छ। र उहाँ एउटा विकासप्रेमी पनि मान्छे हो र उहाँले धेरै चाहिँ अब पोखरामा चाहिँ अब बीपी कोइरालाको चाहिँ शालिग स्थापना गर्नुभयो र हरिप्रसाद चोकमा हरिप्रसादको चाहिँ शालिग स्थापना गर्नुभयो र यस्तै अब पुलहरू पनि निर्माण गर्नमा उहाँहरूको चाहिँ योगदान, उहाँको सहयोगमा जस्तो हाम्रो यही सल्यान के अरे अन्नपूर्ण गाउँपालिकामा एउटा चाहिँ के अरे कृष्णबहादुर भन्ने जुन चाहिँ माओवादीबाट उहाँ चाहिँ हत्या भएको छ, उहाँ पनि चाहिँ उहाँ कृष्णबहादुरले बनाएको नेपाली काङ्ग्रेसको कार्यकर्ता हो। जस्तो पोषनाथ शर्मा हुनुहुन्छ, उहाँ क्षेत्रीय सभापति, ऊ पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन्। र यी धेरै कुराले गर्दा उहाँलाई चाहिँ भेट दिनुपर्ने यो अहिले उमेरको हिसाबले पनि उहाँ चाहिँ 72 वर्ष, लगभग 72 वर्षको उमेर उहाँको भइसकेको छ। र यस अर्थमा र उहाँले गरेको जुन लगानी, राजनीतिमा गरेको लगानी र विकासमा गरेको लगानीको हिसाबले उहाँले अहिले चाहिँ यो के अरे हाम्रो कास्की जिल्ला अथवा यस निर्वाचन क्षेत्र नम्बर 3 को जनताले चाहिँ भोट दिनुपर्ने आवश्यकता महसुस गरेको छु। र अरू पनि उठेका होलान्, तर उहाँभन्दा प्रतिष्ठित व्यक्ति यहाँ छैन। जोसुकैले शुक्रराज भनेर भनेपछि चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस हुन्, सबैले उहाँलाई चाहिँ चिन्दछन् एउटा लोकप्रिय नेताको हैसियतले, उसले धेरै राजनीति गरेको छ भनेर। र उहाँ एउटा सादा जीवन, उच्च विचार राख्ने व्यक्तित्व पनि, एउटा आध्यात्मिक व्यक्तित्व पनि, उहाँ एउटा भगवानमा पनि विश्वास गर्नुहुन्छ, खानपिनमा उस्तै छ, उहाँको जीवनशैली एकदम सरल छ र उहाँले धेरै मानिसहरूलाई चाहिँ गुण पनि लगाउनु भएको छ र धेरै चाहिँ उहाँले चाहिँ काम गर्नुभएको हुनाले अहिले हामीले चाहिँ एउटा ऋण उहाँको लागि हामी चाहिँ कस्केली जनताले उहाँलाई ऋण तिर्नुपर्ने पनि महसुस छ। अब कतिपयले त शुक्रा जस्तो हाम्रो सल्यानकै कन्टेस्टमा भन्ने हो भने शुक्राले के गर्यो भनेर भन्ने पनि प्रश्नहरू यहाँ खडा भएका छन्। तर शुक्राजले नगरेको भए यहाँ चाहिँ केही पनि स्कुलको कुरा होस् चाहे यो बाटाको कुरा होस्, त्यो पनि उहाँकै then हो। कृष्णबहादुर भनेर भनेको नि शुक्रराज हो, पोषनाथ भनेको नि शुक्रराज हो।
शुक्रराजले राम्रो गरेको छ, पोषनाथले राम्रो गरेको छ, शुक्रराजले गरेका छैन भन्ने पनि कुराहरू कता कता देखा परेका छन्। ती सबै बनाउने जब स्वयं पोषनाथलाई नै शुक्रराजले बनाएको भनेर भनेपछि शुक्रराजको then चाहिँ यहाँ महत्त्वपूर्ण छ। र यस अर्थमा अब हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो सम्झाउनुपर्छ, हामी चाहे एमाले हौँला, चाहे माओवादी हौँला, चाहे राप्रपा हौँला, तर अहिले हामी शुक्रराजको लागि हाम्रै घर छिमेककै, हाम्रै यही चाहिँ अन्नपूर्ण नगर के अरे गाउँपालिकाको यहीँको हावापानी माटोमा हुर्केको यहीँ झोवाङ वडा नम्बर 5 मा उहाँ बस्ने, उहाँ बसोबास भएको व्यक्तित्व हिसाबले पनि हाम्रो स्थानीयको हिसाबले र उहाँको व्यक्तित्वको हिसाबले र राजनीतिक जुनसुकै हिसाबले पनि उहाँलाई दिनपर्ने र उहाँलाई जिताउनु पर्ने अहिलेको आवश्यकता मैले महसुस गरेको छु। र यो सम्पूर्ण साथीहरूले यसलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा र विश्वास भरोसा लागेको छ। हवस्, जय नेपाल।